नमस्कार, जय गोर्खा। मेरो नाम रवि तामाङ, म तकदाह टिस्टाभेल्ली समष्टिको एउटा सदस्य, साथै टिस्टाभेल्ली शाखा युथ प्रेसिडेन्ट। आज हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने तकदाह टिस्टाभेल्ली समष्टि युथको अर्गनाइजमा आज जुन सभा आज हामीले सञ्चालन गर्न सक्यौँ, यो अति नै महत्त्वपूर्ण सभा पनि थियो। साथै आजको यो सभा धेरै नै राम्रो प्रकारले सक्सेस भएको मैले महसुस गरेँ, किनभने हामीले जति पनि निम्ताएका वक्ताहरू हुनुहुन्थ्यो उहाँहरू आएर केन्द्र सरकारको माझको कुरा र हामी माझको बिचको कुरा र राज्यभित्रको कुराहरू जे जति हामीले जान्न चाहनुपर्ने युथलाई जरुरत थियो आज उहाँहरूको मुखारबिन्दबाट सुन्न पाएँ। यसमा धेरै आफूलाई सेटिस्फाई भएको अनुभव भइरहेको छ। साथै मन घिसिङज्यूको जुन नेतृत्वमा हामी अघि बढिरहेका युथहरू जति पनि छौँ हामी चाहिँ खुसी रहेछौँ र हामी भाग्यमानी रहेछौँ भन्ने जस्तो महसुस लाग्यो, किनभने उहाँको सही नेतृत्वमा आज हामी चाहिँ टाढाबाट कहीँ नभइकन हामी एउटा अडिग भएर बसेको चाहिँ महसुस गरिरहेको छौँ। तर साथै जति पनि बाहिर गएर बिथलिएका भत्ताभुङ्ग भएका हाम्रो साथीहरू हुनुहुन्छ उहाँलाई पनि म आह्वान गर्छु, अझै पनि समय छ, झट्टभन्दा झट्ट आएर हामी माझमा समावेश भएर यो जुन पिपिएस र केन्द्र सरकारबाट जुन राम्रो सूचनाहरू जुन प्राप्त हुन्छ यसलाई अझै राम्रो टेवामा पुऱ्याउँ भन्दै उहाँलाई म अपिल गर्न चाहन्छु। र आजको जुन यो सभा राख्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ केन्द्र समितिको नेतृत्वबाट हाम्रो बिचको जुन ग्यापहरू थियो त्यो ग्यापलाई आज हामीले के कारण र कसो गरेर हुन सक्छ हुन सक्दैन भन्ने विषयहरूमा आज धेरै मत विवादहरू हुँदाखेरि छलफलहरू सुन्दाखेरि हामी धेरै खुसी भयौँ कि केन्द्र सरकारसँग जे जति गर्नुपर्ने हाम्रो अध्यक्षले गरिरहनु भएको छ। साथै हामी युथहरू चाहिँ अब बलियो भएर अझै गर्नुपर्छ र अझै उहाँको हातलाई अझै बलियो बनाउनुपर्छ भन्ने जुन हामीले उहाँहरूको मुखारबिन्दबाट सुन्ने भयो, यसमा चाहिँ हामी धेरै गर्वित भएको महसुस गरिरहेको छौँ। साथै आजको जति पनि सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य सदस्यकागणलाई चाहिँ तकदाह टिस्टाभेल्ली युथ युवा मोर्चाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो पार्टीमा जाति माटो चिनेर हाम्रो पुरानो भाइ फर्केर आउनु भएको छ श्रीमान दावा भुटिया, उहाँलाई म दार्जिलिङ ब्रान्च युथ प्रेसिडेन्टबाट यहाँबाट स्वागत जनाउन चाहन्छु। र भाइले आफ्नो आमा, आफ्नो माटो, आफ्नो जाति चिनेर भाइ हाम्रो घरमा फेरि आउनु भएको छ र उहाँलाई जोरदार स्वागत गरेर त्यहाँ भाइ स्टेजमा आइदिनु पर्यो।